भर्खरै परमेश्वरको वचन प्रेरित 2 अध्यायको 38 पद, जुन चाहिँ तपाईँहरूले एकदम यसलाई अन्डरलाइन गरेर राख्नुहोस्। अनि आजको वचनको जुन शीर्षक के दिन चाहेँ भने मैले, हामी चाहिँ पापको दास हुनुहुन्न। आमेन, हालेलुया। We should not be slaves to sin रे क्या। हामी अब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने भएको कारणले गर्दा हामी चाहिँ पापको दास हुनु भएन, नोकर हुनु भएन, होइन? दासलाई नोकर हुन सकियो, अनि अर्को चाहिँ अङ्ग्रेजीमा सर्भेन्ट भनेर भनिन्छ। अनि हामी पापको चम्चागिरी हुनु भएन, होइन? आमेन, हालेलुया। अनि जुन चाहिँ यहाँनिर प्रभुले भन्नुभएको छ, यदि त्यो मानिस जसले चाहिँ प्रभुलाई विश्वास गर्दैन भने त्यो चाहिँ के भइरहेको छ? He or she, तिनीहरू चाहिँ नि पापको दास भइरहेको छ। तर परमेश्वरलाई धन्यवाद होस्, आजको वचन जुन चाहिँ नि च्यालेन्जिङ अनि चुनौती दिने वचन छ। अनि के छ भने तपाईँ र म, हामी सबैले चाहिँ नि हामी परमेश्वरको सन्तान हो। चाहे त्यो व्यक्तिले प्रभुको बारेमा सुनेको होस्, वचन सुसमाचार सुनेको होस्, नसुनेको होस्, हरेक व्यक्ति चाहिँ परमेश्वरका सृष्टि हुन्। आमेन, हालेलुया। तर फरक के छ भन्दाखेरि तपाईँ र मैले जुन दिनदेखि प्रभुलाई स्वीकार गऱ्यौँ, ग्रहण गऱ्यौँ, होइन, रिसिभ गऱ्यौँ, त्यो दिनदेखि चाहिँ हामी परमेश्वरका सन्तान हुने अधिकार हामीसँग प्रभुले दिनुभएको छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दा हामी प्रभुको जब महिमा गर्दछौँ, प्रशंसा गर्दछौँ अनि भन्ने गर्दछौँ, प्रभु म तपाईँको छोरी हुँ, म तपाईँको छोरा हुँ, अनि मलाई सहायता गर्नुहोस्, मलाई तपाईँ परमेश्वरले मेरो अधर्म पाप क्षमा गर्नुहोस्। अनि अस्ति हामी त्यो बहिनी जियासँग कुरा गर्दाखेरि अनि उसको एउटा साथीले पनि भनिरहनु भएको थियो, जाने ठाउँ एउटै हो भनिरहनु भएको थियो। हो र वास्तवमा भन्ने हो भने हरेक व्यक्ति जो उसको अन्तिम गन्तव्य छ त्यो ठाउँ त एउटै हो, तर त्यो ठाउँमा हामीले प्रवेश पाउनुको लागि चाहिँ नि कसलाई विश्वास गर्नुपर्दछ भन्दा परमेश्वर, जो चाहिँ नि मानिस भएर जो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, अनि येशू परमेश्वरलाई चाहिँ हामीले विश्वास गर्नु पर्यो। त्यसै कारणले गर्दा एउटा कुरा हामीले यो कहिले पनि नभुलौँ है, एउटा परमेश्वरको वचन धेरै कुरा हामीले सुनिरहेको हुन्छौँ, यो वचन चाहिँ तपाईँहरूले सम्झिनुहोस्। यूहन्ना 3:16, यूहन्ना तपाईँको 14 छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक मेरो पिताकहाँ कोही पनि जान सक्दैन। अनि त्यही यूहन्नाको पुस्तकमा प्रभुले भन्नुभएको छ, ढोका म नै हुँ। अनि परमेश्वरलाई धन्यवाद होस्, म एउटा घटना परमेश्वरको सुसमाचार भएको होइन, सुसमाचार जहाँ प्रभु सुनाउँदै हुनुहुन्थ्यो, अनि जुन एउटा भिडमा प्रभु हुनुहुन्थ्यो, प्रभुले स्वर्गको राज्यको बारेमा बताउने क्रममा बाइबल राम्रोसँग जानेको व्यक्तिहरू जोहरू चाहिँ फारसीहरू भनेर चिनिन्थे, अनि ती व्यक्तिहरू चाहिँ उनीहरूले धर्मशास्त्र, मोशाले लेखेको पुस्तक हरेक कुरा उनीहरूलाई ज्ञात थियो। अनि त्यही क्रममा एकचोटि व्यभिचार गरिरहेको स्त्रीलाई उनीहरूले पक्रेर ल्याएका छन् येशू भएको ठाउँमा। येशू समुद्रको किनारमा हुनुहुन्थ्यो, जहाँनिर मानिसहरूले भिडले उहाँलाई घेरेर बसिरहेका थिए। अनि प्रभुले स्वर्गको राज्यको बारेमा हरेक व्यक्तिलाई चाहिँ प्रचार गरिरहनु भएको थियो, टिचिङ दिइरहनु भएको थियो। अनि त्यो कुरालाई हस्तक्षेप गरेर अनि त्यो व्यक्तिहरूले चाहिँ प्रभु प्रभु भनिरहेका छन्। अनि मोशाले लेखेको पुस्तकमा चाहिँ नि के भनिएको छ भने जो व्यक्ति चाहिँ नि चाहे केटा होस् चाहे केटी होस् व्यभिचार गर्दाखेरि चाहिँ नि भेटिन्छन्, तिनीहरूलाई चाहिँ नि हातले पनि नपिटेर टाँगेर ढुङ्गाले हानेर मारियोस् भनेर भनिएको छ। पहिला तपाईँ भन्नुहोस्, अब यो स्त्री जो चाहिँ वेश्या हो यसलाई के गर्ने हामीले? अनि प्रभुले सुन्नुभयो सबै कुरा। अनि प्रभुले उनीहरूले भनेको पनि छन्, व्यभिचार गर्दा समातिएकी छन् र सजाय पनि के दिने पनि भनिरहेका छन्। हेर्नुहोस् है, भनेपछि मानिस कति चलाक अनि मानिस कति धूर्त छ। अनि प्रभुले एउटा कुरा भन्नुभयो, जुन कुरा चाहिँ हामी रोमी 6:23 पाउँदछौँ। त्यहाँनिर के लेखिएको छ भने, For the wages of sin is death, but the gift of God is eternal life in Christ Jesus our Lord भनेर भनिएको छ। अनि नेपालीमा के भनेको छ भने, पापको ज्याला चाहिँ मृत्यु हो, तर परमेश्वरले दिनुभएको वरदान येशू ख्रीष्टद्वारा चाहिँ नि अनन्त जीवन हो। आमेन, हालेलुया। अनि त्यही येशू ख्रीष्टको अगाडि त्यो वेश्यालाई लगिएको थियो। अनि मलाई लाग्छ त्यो स्त्री जसको चाहिँ त्यो अवस्थामा उनलाई चाहिँ नि मानिसहरूले पक्रेर लगेका छन्, अनि उनी पनि त्यो पेसाबाट बाहिर निक्लिन चाहेका छन्, तर त्योभन्दा अगाडि परमेश्वरबाट चाहिँ के चाहेकी छन्, उनीले त्यो समातेको दिन र प्रभु येशूको अगाडि भएको दिनसम्म गरेको सबै वेश्यावृत्तिका जति पनि पापहरू छ त्योबाट क्षमा याच्न चाहेकी छन्। हालेलुया। अनि यसबाट के देखिन्छ भने चाहिँ नि हामी पहिला विश्वास गर्ने मानिस भएको कारणले गर्दा हामी चाहिँ अब के हुँदैन, we should not be no more slave of sin. हामी चाहिँ पापको नोकर हुँदैन, किनभने तपाईँ मलाई परमेश्वर चाहिँ यो संसारमा हामीलाई बचाउनको लागि, हामी अधर्ममा थियौँ, हामी पापमा थियौँ, हामी परमेश्वरको उपस्थितिबाट चाहिँ के थियौँ, अलग रहेका थियौँ। अनि जसरी अहिले हामी परमेश्वर भनेर भनिरहेका छौँ, येशू भनेर भनिरहेका छौँ, यहोवा परमेश्वर भनेर भनिरहेका छौँ, रफा परमेश्वर भनेर भनिरहेका छौँ, इमानुएल परमेश्वर भनेर भनिरहेका छौँ। अनि येशू ख्रीष्ट आउनुभन्दा अगाडि मानिसमा के थियो? पापको कारणले गर्दा परमेश्वरसँग सम्बन्ध टुटेको थियो। अनि त्यसै कारणले गर्दा परमेश्वरले जुन प्रेम तपाईँ र मलाई गर्नुभयो, उहाँले आफ्नो एकमात्र छोरालाई पनि छोड्नु भएन। आमेन, हालेलुया। अनि त्यही कारणले गर्दा परमेश्वर येशू जो चाहिँ पिता परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँले त्यो सबै वैभवलाई त्यागेर आउनुभएको छ, ताकि तपाईँ र म चाहिँ अब यसो जब हामी प्रभुलाई विश्वास गर्छौँ भने हामी पापको दासत्वमा हुनु पर्दैन। आमेन, हालेलुया। अनि त्यही कुरा गर्नको लागि चाहिँ नि परमेश्वर आजभन्दा 2026 वर्ष अगाडि यो संसारमा आउनुभएको थियो। अनि त्यो क्रममा त्यो एकजना स्त्री जसलाई चाहिँ नि प्रोस्टिट्युट उसको पेसा थियो, अनि त्यहाँनिर फारसीहरूले समातेर लगेका छन् र भनिरहेका छन्, मोशाले लेखेको व्यवस्थामा चाहिँ नि यो गर्नु भनेर भनिएको छ, तर तपाईँ के भन्नुहुन्छ? यसको मतलब उनीहरू परमेश्वरलाई चाहिँ नि परीक्षा गर्न चाहन्थे, उनीहरू देखाउन चाहन्थे उनीहरू येशू परमेश्वरभन्दा चाहिँ नि ज्ञानी अनि बुद्धिमानी छन् भनेर। तर उहाँ मानिस भए पनि, 100% मानिस भए पनि उहाँ चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। किनभने परमेश्वर येशू नै त्यो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ नि भन्नुभएको छ, लाजरस त बाहिर आइज, मरेको लाजरसलाई, जसलाई च्यारमा राखेको छ नि, हामी त्यहाँ देख्न सक्छौँ च्यारमा गाडेको 3 रात भइसकेको थियो। अनि म अहिले पनि सम्झाउँछु, मेरो दिदी युएसबाट आउनु पर्ने थियो, मेरो आमालाई त्यही हस्पिटलमा राखिदिएको भए पनि हुन्थ्यो भनेर मैले रिक्वेस्ट गरेँ। होइन, हामीमा यहाँ फ्रिजर छैन, यो कन्डिसनर मात्र हो, यो बित्नु भएको तपाईँको बिहानै बित्नु भएको तपाईँको मुवा, अनि यो चाहिँ 12 घन्टामै गनाउन थाल्छ भनेर त्यहाँको डक्टरले भनिरहनु भएको थियो। जसको कारणले गर्दा मैले फ्रिजरमा हाल्नको लागि अनि किस हस्पिटल लानु परेको थियो एक रातको लागि हेर्नुहोस् है। तर त्यो लाजरस जसलाई चाहिँ नि गाडेको 3 रात भइसकेको थियो। हालेलुया। अनि त्यहाँनिर मानिसहरू चिच्याइरहेका थिए अनि शोक गरिरहेका थिए, तर परमेश्वर येशू ख्रीष्ट जानुभयो अनि उहाँले मानिसहरूलाई हेर्नुभयो, तर उहाँ एक रति पनि शोक गर्नु भएन। उहाँले सान्त्वना दिनुभयो, लाजरस निदाइरहेको छ अनि त्यो चाहिँ नि उठ्नेछ। अनि प्रार्थना गर्नुभएको छ, लाजरस बाहिर निस्के। अनि त्यही बेरिएको कपडाबाट चाहिँ उनले परमेश्वरको वचनलाई अनि पालन गरेको छ। आमेन, हालेलुया। अनि हामी देख्न सक्छौँ त्यो लाजरस जसको जीवनमा त्यो घटना घट्यो, मिरेकल भयो होइन, मलाई लाग्छ लाजरसले ठुलो ब्लेसिङ पायो। आमेन, हालेलुया। किनभने ऊ आफै त्यो एउटा विटनेस हुन पायो। प्रभुले गर्नुभएको आश्चर्य कर्मको के भयो, ऊ आफै साक्षी भयो। मानिसहरू छक्क परे, डराए त्यतिखेर। अनि प्रभुले भन्नुभयो, मलाई विश्वास गर्ने व्यक्ति यदि त्यो शारीरिक रूपमा त्यसले मृत्यु पाउँछ भने पनि म त्यसलाई पुनर्जीवित गर्न सक्छु। आमेन, हालेलुया। अनि त्यो प्रभु येशू ख्रीष्ट हाम्रो हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो, तिमीहरूले मलाई विश्वास गर, मलाई भरोसा गर, अनि तिमीहरूको सबै कष्ट दुःख मलाई दिनु, म तिमीहरूलाई के गर्नेछु? आराम दिनेछु। आराम दिनेछु भनेको चाहिँ नि तपाईँ र मेरो चाहे जस्तो सुकै समस्या किन नहोस्, रोग बिमार आउला, अभाव आउला, खाँचो आउला, अनि हामीलाई तिरस्कार गर्ला मानिसहरूले, तर त्यो अवस्थामा पनि प्रभुले भन्नुभएको छ, ममा आएर प्रार्थना गर, म त्यसको समाधान गर्नेछु, अनि म तँलाई एक सेकेन्ड पनि छोड्ने छैन। आमेन, हालेलुया। अनि मलाई अहिले पनि याद आउँछ होइन, मैले मेरो आमालाई भनेको थिएँ, म त्यतिखेर त्यो हजुरआमा बित्नु भएपछि सबै कुरो मैले नै गरिदिनु परेको थिएँ। अनि मैले भने आमालाई, आमा तपाईँ किन रोइरहनु भएको छ? एउटा कुरामा तपाईँ खुसी हुनुहोस्, हजुरआमालाई तपाईँले आफैले घरमा ल्याएर 2 महिना जति प्रभुको वचन पनि सुनाउनुभयो, प्रभुलाई विश्वास पनि गर्नुभयो। उहाँको अब शारीरिक अवस्था त्यस्तै थियो, जस कारणले गर्दा उहाँलाई हामीले विश्वास गरे तापनि प्रभुको नाममा ब्याप्टिजम लिन सकेनौँ, तर उहाँले प्रभुलाई पाउनुभयो। आज उहाँ यो संसार छोड्नु भएको छ, तर प्रभुको घरमा जानुभएको छ भनेर रमावट गर्नुहोस्। हामी हालेलुया। मैले मेरो आमालाई त्यो कुरा भनेको थिएँ जब मेरो हजुरआमा बित्नु भएको थियो। अनि हामी कुनै पनि कुराले विचलित हुनु भएन, किनभने अब चाहिँ हामी पापको दासत्वमा छैनौँ। किनभने प्रभुलाई हामीले विश्वास गरेको कारणले गर्दा हाम्रो अधर्म, पाप अनि श्रापलाई के गरिदिनु भएको छ? प्रभुले आफ्नो रगतद्वारा त्यसको मोल तिरिदिइसक्नु भएको छ। त्यसैले हामी चाहिँ पापको दासत्व हुनु पर्दैन। आमेन, हालेलुया। अनि त्यही कुरा चाहिँ त्यो विधवा स्त्रीले बुझेकी थिइन्, अनि उनी पनि त्यो पापले उनलाई होइन दास बनाइरहेको थियो। उनी चाहने थिएनन्, त्यो पेसाबाट चाहिँ नि निक्लिन चाहन्थिन्, तर त्यसको साथसाथै उनी पूर्ण रूपमा छुटकारा पनि चाहन्थे र प्रभुले पनि कम्प्लिट रूपमा चाहिँ उनलाई छुटकारा दिन चाहनुहुन्थ्यो। अनि त्यसपछि जब फारसीहरूले त्यहाँ प्रभुको नजिक ल्याएका छन् अनि भनेका छन्, मोशाले बनाएको व्यवस्था यस्तो छ, अब यसलाई ढुङ्गाले हानेर मारियोस्। अनि प्रभुले भन्नुभएको छ, तिमीहरूमध्ये जसले आफूलाई चाहिँ नि पापबाट, पापको दासत्वबाट होइन स्वतन्त्र भएको अनि आफू चाहिँ धर्मी भएको, पाप नगरेको ठान्छ भने त्यो व्यक्तिले चाहिँ नि त्यो स्त्रीलाई पहिलो ढुङ्गा हान्योस् भनेर प्रभुले भन्नुहुन्छ। न प्रभुले मोशाले भने जस्तो गर भनेर भन्नुभएको छ, तर प्रभुले के भन्नुहुन्छ, तिमीहरूमध्ये जो चाहिँ नि आफूलाई धर्मी सम्झिन्छौ अनि पाप नगरेको सम्झिन्छौ, पाप रहित सम्झिन्छौ, त्यो व्यक्तिले यो वेश्या स्त्रीलाई ढुङ्गाले हान्योस्। त्यसपछि त्यो फारिसीहरू जसले चाहिँ नि त्यो स्त्रीलाई चाहिँ लच्छा लुच्छा गरेर होइन ल्याएका थिए, अनि त्यो व्यक्तिहरू एक एक गरेर त्यहाँबाट चाहिँ नि निक्लेर गएका छन्, त्यो ठाउँबाट निक्लेर गएका छन्। अनि समय बित्यो। अनि त्यसपछि प्रभु येशूले आफ्नो शिर त्यो स्त्रीतिर उठाउनुभयो र सोध्नुभयो, के तिमीलाई जो व्यक्तिले अलि अगाडि समातेर लगेका थिए। कसैले पनि ढुङ्गाले हानेनन्, कसैले पनि दण्ड दिएनन्। अनि त्यो स्त्री आनन्दित साथ, खुसी साथ भनेको छ, प्रभु मलाई कसैले पनि एक थप्पड पनि लगाएनन्, एउटा ढुङ्गाले पनि हानेनन्। अनि त्यहाँ त्यो स्त्री मात्र हुनुहुन्थ्यो, अनि प्रभु मात्र हुनुहुन्थ्यो, येशू मात्र हुनुहुन्थ्यो। अनि प्रभुले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न। हालेलुया। तिमी शान्तिसित जाऊ र अब उसो जुन पापमा तिमी थियौ त्यो पापबाट चाहिँ तिमी के भएको छौ? तिम्रो पाप क्षमा भएको छ अनि तिमीले स्वतन्त्र पाएकी छौ र त्यो पापको दासत्वबाट तिमीले छुटकारा पाएकी छौ। त्यसैले अब उसो पाप नगर। आमेन, हालेलुया। अनि त्यो परमेश्वर चाहिँ हुनुहुन्छ। अनि परमेश्वरको योजना अनि परमेश्वरको इच्छा तपाईँ र मेरो सोचबाट बाहिर छ।
Yes,
एउटा घटना के भएको छ भने प्रभु येशू ख्रीष्ट जसले चाहिँ 12 जना चेलाहरू नियुक्त गर्नुभएको थियो है, अनि त्यही चेलाहरूसँग एकचोटि प्रभु डुङ्गामा यात्रा गर्नुभयो। अनि प्रभु थाकेको कारणले गर्दा उहाँ मस्त निद्रामा पर्नुभएको छ। अनि त्यही बिचमा डुङ्गामा यात्रा गर्दा ठुलो आँधी आएको छ, छालहरू आएको छ। अनि प्रभुसँग यात्रा गर्ने त्यो चेलाहरू चाहिँ के भएका छन्? आत्तिएका छन्, डराएका छन्। अब के हुने हो, कसो हुने भनेर त्यहाँनिर हो हल्ला भएको छ। उनीहरूले आफ्नो बल शक्तिले सारा होइन, उनीहरूको नयाँदेखिको बलले पनि त्यो पानी निकालेर फाल्दा डुङ्गा चाहिँ डुब्नबाट बच्न सकेको छैन। अनि उनीहरूले सबै होइन हर तर्फले प्रयास गरेका छन्। अनि तर एउटा कुरा चाहिँ भुलेका छन्, उनीहरूसँग चाहिँ नि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर। आमेन, हालेलुया। अनि म देख्छु हामीमध्ये धेरै मानिसहरू, धेरै व्यक्तिहरू चाहिँ नि प्रभुलाई विश्वास गर्ने भए पनि त्यो प्रकारको समस्याहरू आउँदा, कष्ट अभावहरू आउँदाखेरि हामी छटपटिरहेको हुन्छौँ। हामी प्रार्थना गरेर प्रभु के हो कसो हो, मैले प्रार्थना गरे पनि उत्तर नदिने भनेर भनिरहेको हुन्छौँ। तर विश्वास साथ प्रभुमा हामीले त्यो कुराको निम्ति आनन्द साथ ढुक्क भएर बस्न सकेका छैन कि। अनि त्यही कुरा 12 जना चेलाहरूलाई भइरहेको छ। त्यसपछि त्यो 12 जना चेलामध्ये एउटाले भनेको हुनुपर्दछ, त्यो पिटरै पनि हुनसक्छ होइन, बाइबलमा त्यहाँ को व्यक्ति भनेर त उल्लेख गरेको छैन, तर मलाई लाग्छ प्रभुको 12 जना चेलामध्ये पत्रुस चाहिँ नि विश्वासमा पनि दरिलो अनि रियाक्सनहरू पनि केही कुराहरू भइहाल्यो भने तुरन्त प्रतिक्रिया दिन पनि छिटो हुनुहुन्थ्यो। अनि त्यहाँनिर चेलाहरूमध्ये एकजनाले भनेको छ, प्रभु प्रभु के हो तपाईँ चाहिँ नि, हामी डुब्न लागिसक्यौँ, मर्न लागिसक्यौँ, तपाईँ निदाएर बस्ने, उठ्नुहोस् भनेर त्यहाँ भनेको कुरा हामी पाउँदछौँ। अनि प्रभु उठ्नु भएको छ र आफ्नो हात पसारेर त्यो आँधीलाई भन्नुभएको छ, आँधी त शान्त होइछ। तुरुन्तै समुद्रको त्यो आँधी शान्त भएको छ, छालहरू शान्त भएको छ। हामी हालेलुया। अनि त्यसपछि के भएको छ? प्रतिक्रिया हामीले तल हेऱ्यौँ भने सबैजना चेलाहरू डराएका छन्। यिनी को हुन्? जसको चाहिँ वचन आदेश यो आँधीले पनि मान्छ। हालेलुया। अनि उहाँ को हुनुहुन्थ्यो? त्यो कुराले के पुष्टि हुन्छ भने उहाँ चाहिँ 100% परमेश्वर हुनुहुन्थ्यो। आमेन, हालेलुया। जो चाहिँ पिता परमेश्वरको आज्ञा अनुरूप यो संसारमा आउनुभएको थियो, इच्छा अनुरूप उहाँले गर्नुभएको थियो। अनि उहाँले भन्नुभएको छ, पापको ज्याला मृत्यु त्यो व्यक्तिहरूले जसले मलाई इन्कार गर्नेछन्, जो ममा छैनन् तिनीहरू चाहिँ नि पापको दास भएका छन्। तर जो मलाई विश्वास गर्छन्, जो ममा चाहिँ नि समर्पित छन्, तिनीहरू चाहिँ नि नो मोर होइन, अब उसो चाहिँ नि उनीहरू पापको दासत्व हुनु पर्दैन। आमेन, हालेलुया। अनि यो चाहिँ नि हाम्रो लागि आशिषित कुरा हो अनि खुसीको हाम्रा व्यक्तिहरूलाई चाहिँ नि भन्न सक्नु पर्यो। यदि त संसारमा हुँदा धेरै उपलब्धि होइन, त्यो पछाडि लाग्छस्, तर त्यो परमेश्वर जसले चाहिँ नि तँलाई यो संसारमा ल्याउनु हो, त्यो प्रभुलाई चाहिँ नि स्थान दिँदैनस् भने होइन, श्रेष्ठ गीतमा भने जस्तो, उपदेशकको पुस्तकमा भने जस्तो, व्यर्थ व्यर्थ सबै कुरा चाहिँ नि व्यर्थ हो। त्यहाँ सोलोमन राजाले भनेका छन्। आज संसारका मानिस, चाहे त्यो डोनाल्ड ट्रम्प होस्, चाहे हाम्रो होइन प्रधानमन्त्री अहिलेको बालेन शाह किन नहोस्, प्रधानमन्त्री भए पनि प्रभुलाई नचिन्नु र प्रभुको बारेमा सुनेर पनि प्रभुलाई इन्कार गर्नु छ नि त्यो व्यर्थ हो क्या। प्रभु बिना चाहिँ जे पनि हामीले पाइरहेछौँ त्यो कुराले चाहिँ हामीलाई प्रभुबाट टाढा लगिरहेको हुन्छ। त्यसैले भ्यानिटी होइन, अङ्ग्रेजीमा भ्यानिटी भनेर भनेको छ, युजलेस। त्यसैले प्रियहरू, जसरी चाहिँ नि एकजना व्यक्ति जो चाहिँ नि उसको अभिभावकसँग चर्चमा जाँदाखेरि भेटी नहुँदा ऊ आफै त्यो डालामा गएर बस्दिएको छ, त्यो बच्चा कति डेडिकेसन उसमा होइन। म यसमा के देख्छु भने हामीले त प्रशस्त प्रभुलाई दिइरहेका छौँ, तर उसले त सबै कुरा नै प्रभुलाई दिएको छ। आमेन, हालेलुया। अनि त्यसै कारणले गर्दा हामी जब आराधनाको समयमा आउँछौँ भने प्रभुलाई हामीले हरेक कुराको लागि धन्यवाद दिएर प्रभुको महिमा गरौँ, सबै कुराको लागि। आजको दिन होइन, तपाईँ र मैले त यो दिनलाई देख्न पाइरहेका छौँ। अब एकछिनपछि मिठो खानेकुरा पनि खान्छौँ हामी अवश्य पनि, शनिबार त होइन, अरू दिन मासु नखाए पनि, अरू दिन दुई व्यञ्जन बने पनि, तिन व्यञ्जन बने पनि शनिबार त 5-6 व्यञ्जन त बनाएकै हुन्छ हामीले होइन। सब्जीहरू के मिठो लाग्छ खाइ नै रहेको हुन्छौँ अनि त्यो आशिष पाइरहेको छौँ। तर तपाईँ र म मध्ये कतिजना प्रभुलाई पाएर पनि त्यो व्यक्ति हस्पिटलमा लडिरहेको छ। त्यसैले पावलले भनेका छन्, चाहे म अहिले प्रभुको सुसमाचार प्रचार गरेको कारणले गर्दा मलाई यी डाम्नाहरूले हतगडीले किन नमारुन्, होइन, यी सिपाहीहरूले मलाई जतिसुकै यातना दिउन्, मेरो परमेश्वरको काम गरिरहेको छु अनि मेरो प्रभुले मलाई बल अनि शक्ति दिनुहुन्छ भनेको छ। आमेन, हालेलुया। अनि उसले रातको लगभग मिडनाइट हुन लागेको थियो अनि जोडले प्रभुको के गरेको छ, आराधना अनि महिमा गरेको छ। त्यो जेलमा, जुन जेलमा पावललाई राखिएको थियो, त्यसपछि त्यहाँ सिपाहीहरूले होइन गहिरो निन्द्रामा परेका छन्, भूकम्प आएको छ र उसको हातमा लागेको साङ्लाहरू हत्कडीहरू चाहिँ नि फुत्किएको छ। आमेन, हालेलुया। अनि त्यसपछि प्रभुलाई उसले भनेको छ, परमप्रभुमा आनन्द गर, म फेरि पनि भन्दछु परमप्रभुमा आनन्द। किन? किनकि म पापको दासबाट चाहिँ मुक्ति पाइसकेको छु। पापको दास हुनबाट पूर्ण रूपमा मुक्ति पाइसकेको छु र म प्रभुको जन भएको छु, प्रभुको छोरा भएको छु। अनि जबसम्म म रहन्छु म परमेश्वरको सुसमाचार, प्रभुको वचन मानिसलाई सुनाउनको लागि शर्माउने छैन, लजाउने छैन, गरि नै रहनेछु। आमेन, हालेलुया। अनि पावलको सेवकाईमा मैले के पनि देखेँ भन्दा, कति ठाउँमा पावल पुग्नु भएको छैन, तर उहाँले प्रयोग गरेको रुमाल मानिसको टाउकोमा राखिदिँदा प्रभुको नाउँमा निको हो भन्दाखेरि जस्तो सुकै रोग भएर लागेको मानिस पनि निको भएका छन्। त्यो आश्चर्य कर्म पावलको त्यो सानो टुक्रा रुमालबाट प्रभुले गर्नुभएको छ। आमेन, हालेलुया। त्यसैले प्रियहरू, हामीले भनौँ आजबाट हामीले यो प्रार्थनालाई अझ तपाईँले दोहोऱ्याउनुहोस् र आफ्नो होइन छोराछोरी, साथीभाइ, दिदीभाइ होइन बहिनीहरूलाई भन्नुहोस्, यदि तपाईँ प्रभुलाई विश्वास गर्नुहुन्न भने तपाईँ पापको दास भएर बस्नुभएको छ। होला संसारमा तपाईँले केही उपलब्धि गर्नुभयो होला, तर त्यो उपलब्धिले तपाईँलाई के गर्दैन, सधैँ साथ दिँदैन। आमेन, हालेलुया। तर परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने त्यही घडीमा तपाईँले त्यो पापको दासत्वबाट छुटकारा पाइकन सधैँको लागि यो संसारबाट प्रभुले नउठाउन्जेलसम्म पनि तपाईँ आनन्दित हुनुहुन्छ, प्रभुमा रमावट गर्नुहुन्छ। यो संसार छोडिसकेपछि पनि प्रभुको घरमा जानुहुन्छ। आमेन, हालेलुया। यो चाहिँ नि निश्चयता प्रभुमा छ। हुन्छ, आउनुहोस्, परमेश्वरलाई हामी धन्यवाद दिउँ, प्रभुलाई महिमा गरौँ। मैले वचन मेरो एकदम छोटो मिठो गरेँ आज। अनि हामी सबैजना उठौँ अनि प्रभुको नाउँमा हामी प्रार्थना गरौँ केही बेर। अनि हामी आफैलाई पनि प्रार्थना गरौँ, मण्डलीका हरेक व्यक्तिहरूको लागि पनि हामी प्रार्थना गरौँ है। सबैजना हामी उठौँ अनि प्रार्थना गरौँ है त। अनि।